भने चाहिँ मान्छेहरू ताल पोखरी केही नदेखेका मान्छेहरूलाई अब रारा फेवा जस्तो भाइब दिने खालको चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकको ज्यादै सुन्दर एउटा चाहिँ पर्यटकीय स्थल हो।
यो ठिक हो। जसले तिलिचो हेरेको छ, उसलाई के भन्ने, सयमा 10।
हामी चाहिँ धेरै धेरै पहिलेदेखि आउन मन लागेको ठाउँ यो धापड्याम। यो हाम्रो क्षेत्र नम्बर 3 मै पनि पर्छ। यो हामीलाई गर्वको कुरा हो। यो एकदमै रमाइलो, यति रमाइलो लागिरहेछ कि हामीलाई रारा पुगेको चाहिँ हामीलाई महसुस भइरहेछ। यहाँ काठमाडौंको रारा भनेर पनि चिनाउनको लागि पनि हामी यति दुःख गरेर यस्तो कष्ट बाटो पनि आइराखेका छौँ। एकदम रमाइलो लाग्यो।
भए पनि डेस्टिनेसनमा आइसकेपछि चाहिँ एकदमै मन आनन्द भएर फिल हुने होइन। तर कति कुराहरू चाहिँ हामी आउँदाखेरि यस्तो ड्रेसेसहरू चाहिँ मिस भइरहेछ। बोक्ने चाहिँ मलाई थाहा भएन।
कतिवटा काउन्ट गरेर त
10-20वटा हुन्थ्यो, 10-20वटा हुन्थ्यो।
काउन्ट गरेर।
ए भयो 4-5 भयो भयो, यो बुढेसकालमा कहाँ भर्न लाग्यो यो ड्याम बिचरा पन्साउनु पर्छ यो जम्मै डोजर लाएर
यसरी भुइँमा गाड्ने होइन क्या, सुन्न, स्लाइस स्लट्ट माथि टुप्पाबाट सुन्न, ठङ्ग हाल्छ जम्मै गाडी हो होइन।
खोलामा चाहिँ गर्ने हो।
यस्तो टपमा परोस् भनेर यसरी चिल्ले यसरी हाल्नु यस्तो काटेको जस्तो क्या।
यो पानी हेर्नु, त्यो 1 मिटर
यो हेर्दाखेरि साह्रै मनमोहक छ र यहाँ आउनलाई अलिकति धेरै सहज पनि छ।
यहाँ हेर,
30 किलोमिटर, 30-32 किलोमिटर मात्रै रहेछ। राम्रो छ, एकदमै राम्रो छ एकदम।
अब गऱ्यो भएँ, मैले हान्न चाहिनँ भनेको त माथिबाट जान्थ्यो क्या, फुल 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 जान्थ्यो।
यो ठाउँमा आएर चाहिँ दिनभरि बिताएर जाँदा चाहिँ साह्रै राम्रो छ।
देखेका मान्छेलाई चाहिँ नराम्रो होइन, असाध्यै राम्रो हो। तर अब राम्रो भन्दाखेरि जसले तिलिचो गएको छ, जो चाहिँ रारा गएको छ, उसलाई चाहिँ त्यसको फिलै अर्को हो। तर यो पनि नराम्रो छैन, ठिक छ। अब ठिक्कको डिस्टेन्स हो, बाटो लड्दै पड्दै आइए पनि अब राम्रै लाग्यो, नराम्रो चाहिँ भन्नु भएन। आयो।